विशेष गरी हुन त हामीलाई धेरैवटा परिस्थितिद्वारा होइन, म हिजोआज जसरी समय बिताउँदैछु आफ्नै परिस्थितिमा अनि परमेश्वरकै मानिसहरूसँग, अनि प्रभुलाई म धेरै धन्यवाद दिइराखेको छु। र विशेष गरी पवित्र आत्मा जो आज साँच्चै नै कसरी काम गर्नुहुँदो रहेछ अनि कसरी आज हरेक मानिसहरूसँग बोल्नु हुँदो रहेछ है। अनि उहाँले त्यही आवाज आज साँच्चै नै जब हामी सुन्न सक्दैनौँ अनि म बिहान मेडिटेसन मतलब मनन गर्दै थिएँ, हामीले हाम्रो बाइबलमा थाहा छ है, जब परमेश्वरको आवाज सुन्न नसक्ने आवश्यकता छ तर अब सुन्न नसक्ने यदि हामी छौँ भनेदेखि बोल्नलाई गधालाई पनि प्रयोग गर्नुहुँदो रहेछ है। अनि यो समय प्रभुले त्यही काम गरिराख्नु भएको छ, तर त्यही काम गरिराख्नु भएको रहेछ है। अनि एक दुईवटा मजा मजाको स्टोरी पछि स्टोरी, स्टोरी पछि स्टोरी प्रभुले दिँदै हुनुहुन्छ हाम्रो मण्डलीहरूमा। अनि सम्भवतः म आज त्यो गर्दिनँ, पछि प्रसङ्गवश सायद मिलाएर त्यो गवाईहरू यहाँहरूको माझमा राख्ने नै छु। अनि अर्को विशेष गरी म आज हिजोदेखि जसरी समय बिताउँदै थिएँ अनि सायद मेरो परिस्थिति अनि मेरो अवस्थाहरूलाई यसो याद गर्दै थिएँ मैले यो बिहान। अनि आज बिहानको निम्ति परमेश्वरको वचन सम्झिनलाई अनि मैले मेडिटेसन गर्दै गर्दाखेरि अनि सायद मेरो शरीरको अलिकति त्यस्तै कतिवटा कुराले गर्दाखेरि होला, अनि मलाई याद आयो क्या, मेरो यो मुख भनेको चाहिँ के हो अनि यो मुखको महत्त्व चाहिँ मेरो शरीरको स्वस्थताको लागि कस्तो रहेछ अनि यसले कुन भूमिका खेल्दो रहेछ। अनि त्यही आधारमा मैले मेरो त्यही कुराहरू याद गर्दै गर्दाखेरि चाहिँ अनि मलाई पनि त्यही फेरि अर्को एउटा कुरा इमेजिनेसन आयो है। आज यो मेरो शरीरमा आज यो मेरो जुन चाहिँ मुख छ अनि मुखको भूमिकाको विषयमा कुरा गर्दै थिएँ। अनि अब हामी यहाँ सबैजना यसरी छौँ, कोही इलामबाट, कोही काठमाडौँबाट, कोही चितवनबाट, हामी किन यहाँनिर छौँ? हामी सबैजनाको विश्वास यही हो ताकि हाम्रो यो शरीर छ, तर आज हाम्रो अर्को आत्मिक शरीर पनि छ है। हाम्रो अर्को आत्मिक शरीर पनि छ। अनि विशेष गरी आज हाम्रो यही शरीर, यो जुन चाहिँ हाम्रो अहिलेको शरीर छ, अनि यो शरीर पनि साँच्चै नै कति स्वस्थ हुन कति बिघ्न आवश्यकता रहेछ। अब यदि यो अस्वस्थ भयो भनेदेखि है, अनि यो शरीरलाई स्वस्थ राख्नको निम्ति यो मुखको भूमिका है, अनि अब यही शरीर अस्वस्थ भयो भने पनि यो मुखको भूमिका। अनि म यो सबै कुराहरू चाहिँ अनि आज बिहान उठेदेखि समय बिताउँदै गर्दाखेरि चाहिँ मैले मनमा अनि यो गरिराखेको थिएँ। अनि बिहानै उठ्यो अनि सुषमाले मलाई बाहिर कुद्न जानु भनेर भन्दै हुनुहुन्थ्यो। अनि म बाहिर गएँ। अनि कुद्दै गर्दाखेरि मनमा यही नै कुराहरू मनन गरिराखेको थिएँ। अनि फर्केर आएँ। अनि फेरि शरीरको निम्ति एक्सर्साइजको लागि टिभीमा सुषमाले नै एक्सर्साइज गरिरहेको थियो। अनि त्यो सबै कुराहरू हेर्दै अनि म मनन गरिराखेको थिएँ है। अनि यही बेलामा अनि मलाई दिमागमा आएको कुराहरू गएको समयमा पनि मैले भन्दै थिएँ है। विशेष गरी हाम्रो अहिलेको जिम्मेवारी भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो मुटु जुन चाहिँ छन्, हाम्रो हृदय जुन चाहिँ छ, जसलाई हामी सुरक्षित राख्नुपर्ने। अनि अब अर्को जिम्मेवारी त्यही रहेछ, हाम्रो यो आत्मिक शरीर छ, जसरी एउटा हाम्रो शरीर, यो जुन चाहिँ शरीर छ, यो शरीरलाई जति स्वस्थ राख्नको निम्ति हामीलाई जति बिघ्न खाँचो रहेछ, यो शरीर अस्वस्थ हुँदाखेरि यसले कति बिघ्न असर गर्दो रहेछ, जुन चाहिँ सबै कुराहरू हामी अनुभव गरिराखेका छौँ। अब त्यति नै बिघ्न अर्को आत्मिक शरीर पनि रहेछन्, जुन चाहिँ आत्मिक शरीरलाई स्वस्थ राख्नको लागि पनि हामीलाई हामीलाई परमेश्वरले त्यति नै बिघ्न जिम्मेवारी आज दिनुभएको छ है। अनि त्यसकारण मैले अर्को आत्मिक शरीर, जस्तो मेरो यो शरीरमा विभिन्न अङ्गहरू हुन्छन्, अब ती अङ्गहरूमध्ये पनि मैले मुखको याद गर्दै थिएँ। अनि आत्मिक शरीरको निम्ति पनि यदि त्यही मुखको परिकल्पना गर्ने हो भनेदेखि चाहिँ कुन चाहिँ कुरा जसलाई चाहिँ हामीले मुखको रूपमा मानिलिन सक्छौँ। अनि मैले त्यस पछाडि परमेश्वरले जति पनि भन्नुभएको वचनहरूलाई म याद गर्दै थिएँ। अनि त्यहाँबाट मलाई अर्को एउटा पिक्चरहरू आइराखेको थियो है, अर्को एउटा पिक्चर। अनि मैले अस्ति गएको समयमा भन्दै थिएँ हाम्रो मण्डलीमा, तपाईँहरूलाई भन्ने मौका पाएँ कि पाइनँ है, जुन चाहिँ आज हाम्रो यो दिमाग छ, अनि यो दिमाग भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आज हाम्रो मुटुको लागि एउटा ढोका है, दिमाग चाहिँ आज हाम्रो हृदयको निम्ति ढोका रहेछ भनेर मैले शनिबार भन्दै थिएँ। त्यसकारण यदि हामीले हाम्रो मुटुलाई, हाम्रो हृदयलाई सुरक्षित राख्छौँ भनेदेखि चाहिँ अनि अब हामीले पहिला हाम्रो दिमाग, हाम्रो के भन्छ ढोका बलियो छ कि छैन है, ढोका कस्तो अवस्थामा रहेछ भनेर चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ। अनि वास्तवमा येशूले बारम्बार त्यही कुरालाई चाहिँ विभिन्न तरिकाले हामी सबैजनालाई चाहिँ महसुस गराउने तरिकाले भनिराख्नु भएको रहेछ। र त्यही विषयमा गएको बेलामा नै हामीले के कुराहरू याद गर्दै थियौँ। अनि यसै सन्दर्भमा मैले याद गर्दै गर्दाखेरि मलाई फेरि अर्को एउटा पिक्चर आइराखेको थियो। किन परमेश्वरले चाहिँ यो त्यस्ता विषयहरू जुन एकदमै महत्त्वका रहेछन् र उहाँले साँच्चै नै महत्त्व दिनुभयो। अनि त्यहाँबाट मलाई आएको विचार चाहिँ त्यही थियो है, तपाईँ हामी यदि अर्को कुनै ठाउँ जाउँ होइन, मतलब नयाँ ठाउँमा जाउँ, अब हामीलाई बस्नु पर्यो भने के को आवश्यकता पर्छ? ठाउँको, होइन? यदि हामीलाई बस्नु पर्यो र अब हामीलाई आवश्यकता चाहिँ ठाउँको छ पर्यो भनेदेखि अब हामी जस्तो पाए त्यस्तै ठाउँमा हामी बस्न सक्छौँ? सक्दैनौँ नि, होइन? अनि मैले त्यो विचारहरू गर्दै थिएँ। अनि एकचोटि एकजना विशेष गरी इङ्ल्यान्डबाट मिसनरी भइकन आएको विलियम केरी, जो इन्डियामा प्रभुको बोलाहट बुझेर आउनुभयो। अनि आइसकिसकेपछि उहाँलाई कलकत्तामा त्यहाँ उहाँ पुग्नुभयो। पुगिसकिसकेपछि कहाँ बस्ने के गर्ने हुँदा हुँदा भरे एकजनाले चाहिँ अब तिमी बस्छौ, तिमीलाई ठाउँ चाहिन्छ भनेदेखि अब उसले अरू ठाउँमा भाडा पनि पाएन। भरे अन्तिममा उसलाई चाहिँ एउटा यस्तो ठाउँ लगेर अब यहाँ बस्न सक्छौ भन्यो। अब त्यो चाहिँ के भन्दाखेरि एकदमै पुरानो घर, डङ डङ जता हिँड्यो त्यतै माटोको ढिक्का लड्ने खालको त्यस्तो के के कुराहरू थियो। तपाईँहरू विचार गर्नुहोस्, त्यो मान्छे त्यत्तिकै त्यसरी नै अब त्यही घरमा बस्यो होला। यदि त्यसरी नै बस्यो भने सुत्न सक्छ है? मच्छर है, अनि त्यहाँबाट माकुराको जालो छ, त्यहाँबाट कुनै के कुदिराखेको छ, अब त्यस्तै। तर पछि अब ऊ अर्को ठाउँमा पनि बस्न सक्दैन। पछि त्यही ठाउँमा बस्नलाई के गर्यो भन्दाखेरि है, उसले अब त्यहाँनिर सबै कुरालाई सफा गर्ने काम गर्यो, सबै कुरालाई मिलाउने काम गर्यो। हुँदा हुँदा त्यो मान्छेले, त्यो घर देखाउने मान्छे फेरि अर्कोचोटि आउँदा त छक्कै पर्ने गरी है। अब ऊ त्यो यति अब त्यस्तो धुलै अब त्यो घिनलाग्दो अब ठाउँ, तर ऊ बस्नलाई अब त्यही ठाउँ दियो। तर उसले 3-4 दिनको बादमा त्यसलाई यसरी बस्ने योग्यको बनायो ताकि एउटा इङ्ल्यान्डकै एउटा झल्को दिने सानो होइन, सबै सफा सुग्घर गरेर अनि त्यसरी बसेको कुराहरू याद आइराखेको थियो। अनि प्रत्येक परमेश्वरले दिनुभएको वचन र वचनको आज्ञा, अनि आज्ञामा मैले त्यही कुरा पाएँ। अनि परमेश्वरको आशा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ साँच्चै नै हामीले हाम्रो हृदयको कुरा गर्दैछौँ। यो हृदय भनेको चाहिँ परमेश्वर बास गर्ने घर रहेछ। तर जुन चाहिँ घरमा परमेश्वर बास गर्ने रहर हुँदाखेरि परमेश्वरले पनि आज साँच्चै नै हाम्रो हृदय जब फोहोर देख्नुहुन्छ नि है, उहाँ बस्न सक्नुहुन्न। अनि त्यहाँ बस्नको निम्ति अब आवश्यकता चाहिँ के छ भन्दाखेरि त सफा गर्नै पर्यो। अनि परमेश्वरले सफा गर्नुहुँदो रहेछ है। अनि परमेश्वर जसले तपाईँ हामीलाई अहिले पनि त्यो काम गरिराख्नु भएको छ, तपाईँ हामी जसले आज साँच्चै नै यो आवश्यकता बुझेर हामी आफैले पनि अस्ति महसुस गऱ्यौँ, अब सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ के रहेछ, महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ, हृदय। अब त्यही हृदय जसलाई चाहिँ आज हामीले सुरक्षित राख्नुपर्ने, अनि अब यही राख्नलाई चाहिँ अब हामीले के गर्नुपर्छ भनेर हामीले कुरा गर्दै थियौँ है। तर यो समय विशेष गरी हामीले गर्ने भन्दाखेरि पनि हाम्रो हृदयलाई सफा गर्नको निम्ति पवित्र आत्माले चाहिँ कसरी काम गर्दै हुनु रहेछ भनेर पवित्र आत्माको कामलाई, परमेश्वरको आवाजलाई आज साँच्चै नै ध्यान दिने मात्रै आज हामी हुनुपर्ने रहेछ है। हामी आफैले हाम्रो हृदयलाई सफा गर्न आज सक्दैन रहेछौँ, तर परमेश्वर जसले आज काम गरिराख्नु भएको छ र अब त्यसलाई महसुस गरिकन अनि अब आज जुन चाहिँ आज कुराहरू जुन यस आज साँच्चै परमेश्वरले फाल्दै हुनुहुन्छ, होइन, नचाहिने कुराहरू फाल्दै हुनुहुन्छ, चाहिने कुराहरू राख्ने काम गर्दै हुनुहुन्छ। अनि आज परमेश्वरको त्यो पवित्र आत्माको कामलाई चाहिँ आज महसुस गर्नुपर्ने मात्रै आज हाम्रो जिम्मेवारी रहेछ। जब यही कामहरू पनि गर्दैनौँ, यही कुरा पनि गर्न नसक्ने जब अवस्थामा छौँ भनेदेखि परमेश्वरले हामीलाई त्यो महसुस गराउनका लागि मान्छे होइन तर गधालाई पनि बोल्न लगाउनु हुँदो रहेछ है। अनि यही कुराहरू म मनन गर्दै थिएँ। अनि त्यही आधारमा मैले भनिहालेँ, अस्ति यहाँहरूलाई एउटा पिक्चर पनि देखाइराखेको थिएँ। हाम्रो यो विशेष गरी यहाँनिर मैले भन्दै थिएँ, हाम्रो दिमाग चाहिँ हाम्रो के अरे हाम्रो हृदयको ढोका हो। हृदय चाहिँ आज साँच्चै नै परमेश्वर बास गर्ने सिंहासन हुन्, तर जहाँ जुन घर यदि फोहोरै फोहोर छ यदि भनेदेखि चाहिँ परमेश्वरले सफा गर्नुहुँदो रहेछ। अनि यो काम उहाँले सुरु गरिसक्नु भएर सफा गर्दै पनि हुनुहुन्छ। तर अब त्यही सबै कुराहरू आज महसुस गर्नका लागि अब हामीले हाम्रो आत्मिक पञ्च ज्ञानेन्द्रियहरू खोल्नुपर्ने रहेछ क्या, देख्न सक्ने, अब त्यो कामहरू देख्न सक्ने हाम्रो आँखाहरू खोलिनुपर्ने रहेछ। अनि महसुस गर्न सक्ने हाम्रो छालामा लागेको सबै कोरहरू निको हुनुपर्ने रहेछ। अनि विशेष गरी सुन्न सक्ने हाम्रो एकदमै बन्द कानहरू आज खोलिनुपर्ने रहेछ, जहाँ हामीले साँच्चै नै देख्न सक्ने रहेछौँ परमेश्वर चाहिँ त्यहीँ हुनुहुन्छ अनि काम गरिराख्नु भएको छ है। अनि यही आधारमा विशेष गरी मैले गएको समयमा यो आशिषहरू बाँडिराखेको थिएँ। अनि आज म विशेष गरी मेरो परिस्थिति अनुसार मलाई अलिकति याद भएर मैले गरेको चाहिँ अर्को चाहिँ यो पनि भन्दै थिएँ है, दिमाग चाहिँ तपाईँको आत्मिक शरीरको मुख पनि रहेछ है। अनि मैले यही मनन गर्दै गर्दाखेरि चाहिँ मुख र शरीरको सम्बन्धको कुराहरू गर्दै थिएँ। जस्तो मलाई भोक लाग्यो, म के गर्छु भन्दाखेरि मेरो शरीरलाई खाना चाहिन्छ, त्यो खाना कहाँबाट जान्छ? मुखैबाट जान्छ। त्यही मुखबाट जाने ती खाना जसले नै आज साँच्चै नै शरीरका सबै कुराहरूको आवश्यकता पुरा हुँदो रहेछ, त्यो अनुसारले काम गर्दो रहेछ अनि स्वस्थ हुँदो रहेछ। अनि मैले याद गर्दै थिएँ, यदि म बिरामी भयो भने है, मेरो शरीर बिरामी भयो भने, अनि मलाई यो कुरा चाहिँ हिजो त्यो मेरो अलिकति अहिले यो कन्स्टिपेसन मेरो समस्या जसले फेरि असर गरिराखेको छ, अनि मलाई अलिकति असहजबाट सजिलो बनाउनलाई मैले के गर्दै थिएँ भन्दाखेरि दबाई लिएँ, अनि आवश्यकता चाहिँ के छ होइन, भित्रको रोग निको हुनु, समस्या समाधान हुनु। अनि त्यो दबाई पनि मैले कहाँबाट खाएँ? मुखैबाट खाएँ। अनि मैले त्यतिखेर त्यही मुखको कुरा याद गरेको थिएँ क्या। अनि त्यहाँबाट मलाई चाहिँ एक खालको परिकल्पना आयो। अनि त्यस पछाडि हाम्रो आत्मिक शरीर छन्, अनि शरीरको निम्ति चाहिँ कुन चाहिँ भागलाई साँच्चै नै एउटा मुखको रूपमा हामीले लिन सक्छौँ। अनि त्यस पछाडि मलाई म यही कुरा गर्दै थिएँ, किनकि हरेक कुरा हरेक वचनमा मैले देख्छु, विशेष गरी परमेश्वरले सबैभन्दा पहिला जोड दिनुभएको चाहिँ के रहेछ हामी मान्छेलाई भन्दाखेरि चाहिँ तपाईँहरूले दोस्रो कोरिन्थी 4:4 पढिदिनुहोस् है। अनि त्यस पछाडि एक दुईवटा खण्डहरू हामी हेरौँ र त्यस पछाडि हामी प्रार्थनामा जानेछौँ, मनन गर्नेछौँ है। दोस्रो कोरिन्थी 4:4 कसैले पढिदिन सक्नुहुन्छ?
यसै लेखिएको छ, तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेख्नु भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ।
यहाँ समझ भनेको छ है। समझ भनेको आज यहाँहरू सबैजनालाई थाहा छँदैछ। समझ भनेको आज हाम्रो दिमाग। अब यो दिमागलाई विशेष गरी नदेखुन् भनेर भनेको छ। अब यहाँनिर एउटा आँखाको परिकल्पना हामीले यो पावलले गरेको देख्दछौँ हैन। अब यही आँखाको ठाउँमा हामीले ढोका राख्यौँ भने पनि मानिलिउँ दुष्टले आज साँच्चै नै त्यो घरको ढोकालाई पुरै बन्द गरेको छ। अब यसलाई मानिलिउँ यो जुन चाहिँ आँखाको रूपमा परिकल्पना गरेको छ, त्यसरी नै ढोकाको रूपमा परिकल्पना गर्दाखेरि पनि हामीले त्यस्तै अब यसलाई मुखको रूपमा परिकल्पना गरौँ भनेदेखि अब यो मुख जुन चाहिँ आज साँच्चै नै यसले राम्रोसँगले काम गर्न नसक्ने, यदि यो सबै बनाउने काम चाहिँ कसले गरेको भन्दाखेरि दुष्ट। अब यहाँ भनिएका छन् तिनीहरूको विषयमा भन्नाले अविश्वासी। अब हामीले हाम्रो आफ्नो अवस्थालाई कुरा गऱ्यौँ भनेदेखि त हामी पनि एक समयमा अविश्वासी थियौँ नि, जसको मतलब हाम्रो पनि समझहरू आज साँच्चै नै अन्धो थियो, आज साँच्चै नै बन्द थियो। अनि त्यति नै बिघ्न आज हाम्रो मुख जसले राम्रोसँगले काम गर्न सक्ने अवस्थामा पनि थिएन है। अब यस्तो अवस्थामा थियो। तर अब यस्तै यही यहाँनिर पनि पहिला जोड केलाई दिएको छ भन्दाखेरि समझ, जुन चाहिँ दिमाग है। अनि अब यो जुन चाहिँ विशेष गरी अनि अब यसरी नै भन्ने पावलले अर्को रोमी 12:1 र 2 पढिदिनुहोस् त कसैले। यही है मनभित्र यही एउटा भाव, यही मानसिकता, यही बुझाइ बोकेको यो पावल जसले कोरिन्थीको मान्छेहरूलाई भन्दै गर्दाखेरि पनि त्यहाँ समझको कुरा ल्याएको छ। अब त्यही पावल जसले रोमीको विश्वासीहरूलाई सम्झिँदै प्रश्न लेख्ने बेलामा यहाँनिर भनेको छ, के भनेको छ कसैले पढिदिनुहोस् त।
हुन्छ, म पढ्नेछु। यसरी लेखिएको छ, रोमी 12:1 र 2। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। आमेन।
आमेन। अब यहाँनिर तपाईँहरूलाई छिट्टै कनेक्ट नहुन सक्छ, किनकि विशेष गरी यहाँनिर समझ दिमागको कुरा नगरेको जस्तो हामी पाउँछौँ। तर तपाईँहरूले 2 पदमा हेर्नुभयो भने त्यहाँनिर के छ, पावलले के भन्दैछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो केमा के भनेको छ,
मन।
मन। तर विशेष गरी हामीले ग्रिक बाइबलमा हेऱ्यौँ भनेदेखि जुन चाहिँ शब्द प्रयोग भएको छ, अनि वास्तवमा कुरा त यसको अर्थ के भन्छ, यसको मिनिङ चाहिँ डाइरेक्टली यो मन भन्नु बित्तिकै अहिले पनि यहाँनिर धेरैचोटि मैले कुरा गरिसकेकोले हाम्रो कतिजना मानिसहरूलाई थाहा छ। जस्तो मैले हन्ना के अरे हाम्रो हिरा भाइलाई पनि सोधेँ भनेदेखि मन भन्नु बित्तिकै तपाईँले हाम्रो मन चाहिँ कहाँ हुन्छ, हामीले कहाँ हुन्छ भनिकन हामी मानिलिन्छौँ होला। तपाईँले अब देखाउनु पऱ्यो भने कता देखाउनुहुन्छ है, यहाँ भन्छ नि। अब यहाँनिर त्यही आधारमा हामीले यसलाई बुझ्यौँ भनेदेखि चाहिँ कस्तो हुँदो रहेछ भने यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई भन्नु बित्तिकै हामीले चाहिँ यहाँको कुरा विचार गर्दो रहेछौँ क्या है। तर ग्रिक भाषामा चाहिँ यो प्रयोग भएको शब्दको अर्थ अनुसार यो संसारको ढाँचामा नचल, तर आफ्नो दिमागमा नयाँ भई भन्ने अर्थलाई छ है। दिमागमा भनेको तपाईँको दृष्टिकोण चाहिँ के हुनु पर्यो? जहिले पनि नयाँ हुनु पर्यो है। दृष्टिकोण चाहिँ आज नयाँ हुनु पर्यो र त्यो जुन तरिकाले तपाईँले हेर्नुहुन्छ, जुन तरिकाले आज देख्नुहुन्छ, त्यो चाहिँ संसारले देखे जस्तो तरिकाले होइन, तर तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ अब नयाँ तरिकाले हेर्नु पर्यो होइन। तर त्यो नयाँ तरिकाले हेर्नका लागि चाहिँ के आवश्यकता छ भन्दाखेरि चाहिँ त्यहाँ पूर्ण रूपले परिवर्तनको आवश्यकता छ। अब के चाहिँ भन्दाखेरि आज दृष्टिकोण, अनि धेरैचोटि यो विकासवादी, यो उसमा एनजिओ मतलब हरेक कुराहरूमा लाग्ने, अहिले तपाईँले छरपष्ट धेरै त्यस्ता सुनिराख्नुहुन्छ है। एउटा ग्लास छ, जुन चाहिँ ग्लासमा पानी हालिएको छ र अब त्यो ग्लासमा हालेको पानीलाई तपाईँहरूले के भन्नुहुन्छ है? अनि एक त्यही भन्ने विषयमा मान्छेहरूले के अरे कुन तरिकाले उत्तर दिन्छन् होइन? यहाँ विशेष गरी यहाँ मसँग ग्लास छैन, तर त्यो म तपाईँहरूलाई मैले यहाँ उदाहरण दिन खोजेको छु कि भन्दा दृष्टिकोण, हाम्रो समझ जुन चाहिँ छ, अब विशेष गरी यो संसारको तरिकाले चाहिँ तिमीहरूले नचल, नहेर, तर अब नयाँ तरिकाले हेर, तर त्यसको निम्ति चाहिँ के को आवश्यकता छ भन्दाखेरि चाहिँ पूर्ण रूपले परिवर्तनको। अनि यो कहाँको परिवर्तनको कुरा गर्दैछ भन्दाखेरि चाहिँ आज हाम्रो समझको है। अनि जब यो समझ, हाम्रो दृष्टिकोण, हाम्रो हेर्ने तरिका मात्रै परिवर्तन जब हुन्छ, अनि त्यस पछाडि मात्रै त्यसले चाहिँ आज हाम्रो यो हृदय कुराहरूलाई चाहिँ असर गर्ने रहेछ है। अनि यो धेरैवटा कुराहरूको कारणले गर्दाखेरि अनि मैले यही विचार गरेको थिएँ। यहाँनिर पनि भनेको छ, परिवर्तित हो अनि परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अब पहिला हामीले जे कुरा सोच्छौँ त्यो पहिला कहाँनिर सोच्छौँ भन्दाखेरि चाहिँ हामीले हाम्रो दिमागमा नै पहिला सोच्दो रहेछौँ है। अब त्यो सोच्दाखेरि कुनै पनि कुरा यो ठिक हो कि यो होइन भन्ने कुराहरू गर्दाखेरि एकैचोटि हामीले हृदयमा जाँदैनौँ होइन। तर त्यो ठिक हो कि बेठिक हो भन्दाखेरि पहिला चाहिँ के हुन्छ भन्दाखेरि हामीले विभिन्न विचारहरू, विभिन्न कुरा त्यो कहाँ गर्छौँ भन्दाखेरि त्यो बेलामा हाम्रो शरीरको कुन चाहिँ पाटो बढी हाम्रो एक्टिभ हुँदो, क्रियाशील हुँदो रहेछ भन्दाखेरि दिमाग नै है। ठिक हो कि बेठिक हो होइन, एउटाले यसो भन्छ, अर्कोले यसो भन्छ भनेर तपाईँले सोच्दै गर्दाखेरि तपाईँको दिमाग, तपाईँको चल्दाखेरि कुन चाहिँ पार्ट चल्छ, हृदय चल्छ कि या दिमाग है? त्यही भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भने पहिलो चाहिँ आज हाम्रो दिमाग, यो समझ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा ढोका जस्तो रहेछ क्या। अनि त्यो ढोका मात्रै नभइकन यो चाहिँ मुख जस्तो पनि रहेछ है। र तपाईँले आफ्नो शरीरलाई स्वस्थ राख्नु पर्यो भने त्यही मुखबाट नियमित खानुपर्ने कुरा खाइरहनु पर्यो होइन। तपाईँलाई आफ्नो शरीरलाई जीवित राख्नको निम्ति तपाईँलाई कसैले भनिराख्नु पर्दैन है। तपाईँको शरीर जब भोकाउँछ बाध्य भइकन तपाईँले खानैपर्छ होइन। ए खुट्टा, तँलाई भोक लाग्यो, म तेरो लागि म आज भात खाँदिनँ भनेर आज भन्न सक्दैन होइन। अब खानै पर्ने हुन्छ। अब यो कहीँ यही काम साँच्चै साँच्चै नै आत्मिक रूपमा स्वस्थ हुनको लागि नै गरिराख्नु पर्ने रहेछ। तर त्यो गर्दाखेरि चाहिँ जसरी हाम्रो मुख क्रियाशील हुन्छ नि, त्यसरी नै आज हाम्रो दिमाग पनि त्यसरी नै क्रियाशील हुनुपर्ने रहेछ। अनि त्यही कुरा चाहिँ यहाँनिर बारम्बार धेरै तरिकाले त्यही कुरा एड्रेस गरेको मैले पाइरहेको थिएँ। नयाँ रूपमा आज साँच्चै नै त्यही भएकोले मैले यसलाई मुखको रूपमा नै परिकल्पना गर्दै थिएँ। अब त्यही मुख, अब यदि हाम्रो आत्मिक शरीरमा कतै रोगको अनुभूति छ भनेदेखि अब हामीलाई दबाईको आवश्यकता पर्दो रहेछ र त्यो दबाईको आवश्यकता पनि हामीले मुखद्वारा जसरी खान्छौँ नि, खाने दबाई पनि आखिर मुखद्वारा नै जसरी जान्छ नि, तपाईँको हृदयमा केही समस्या छ यदि भनेदेखि पनि त्यो समस्याको समाधानको निम्ति त्यो औषधि जाने बाटो चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ समाजै रहेछ है, समाजै रहेछ। हामी सेवकाईमा लागेको यति समय भयो होइन, अध्ययन हरेक कुराहरू गऱ्यौँ। अनि अहिले पनि म विचार गर्छु, अब यी दिन यो यत्रो उमेरमा यतिखेर आइकन कतिवटा रोगहरू यतिखेर चिनिँदैछ जुन आज हाम्रो आत्मिक शरीरमा छ। अब त्यसैको समाधान अब कहाँबाट रहेछ भन्दाखेरि वास्तवमा साँच्चै नै हाम्रो दिमाग, हाम्रो सोच्ने तरिका अनि हरेक कुराहरूमा नै जुन चाहिँ कुराहरू चाहिँ अहिले पनि हाम्रो साँच्चै नै पूर्ण रूपले परिवर्तन हुन नसक्दा आज त्यही कारणले गर्दा हामी अगुवाहरू भयौँ भने पनि हाम्रो अगुवाईपनमा आज हाम्रो कतिवटा कुराहरू परमेश्वरको इच्छा अनुसार आज नहुने कारणले गर्दाखेरि जहिले पनि कोही कोही बेला हामी द्वन्द्वमा हुन्छौँ है। अब परमेश्वरसँग भएर पनि अब यो हुन्छ भनेदेखि त परमेश्वरसँगै समय नबिताउने मानिसहरूको सन्दर्भमा कुरा गर्दाखेरि त त्यो आत्मिक द्वन्द्व भनेको त कति बिघ्न हुन्छ हुन्छ। जुन चाहिँ कुरा सामना गर्न नसकेर वास्तवमा कतिजना मान्छे त्यो युद्धमा नै हुँदैन है। तर आज हामीलाई आज परमेश्वरले चाहिँ आज साँच्चै नै त्यो एउटा आत्मिक युद्धको एउटा युद्धभूमिमा आज रहने आत्मिक सेना जस्तो आज हामीलाई चुन्नु भएको छ। तर जहाँ बसिकन हामीले युद्ध गर्नुपर्नेछ अनि अब जहाँ बसेर आज हामी आफूलाई चाहिँ हरेक तरिकाले एकदमै योग्यको बनाउनु पर्ने पनि छ। अनि त्यही गर्दै गर्दाखेरि चाहिँ हाम्रो शरीरका सबै अङ्गहरूले राम्रो, आत्मिक शरीरको सबै अङ्गहरूले चाहिँ राम्रो अभ्यास एक्सर्साइज गरेर फुर्ती हुनुपर्ने पनि पर्ने रहेछ। अनि त्यही बेलामा सबैभन्दा ठुलो आज साँच्चै नै काम भनेको चाहिँ दिमागको रहेछ है। अस्ति हाम्रो रूपक भाइले एउटा त्यहाँनिर पोस्ट गरिराखेको थियो, के अरे हरिण र बाघको कथा है। हाम्रो रूपक भाइ हुनुहुन्छ यहाँ, देख्दै थिएँ मैले, अहिले कता जानुभयो होला। अनि त्यहाँनिर हरिण र बाघको कथाको कुरामा उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, अब बाघभन्दा हरिण छिटो दगुर्ने जनावर हो, तर पनि भरे बाघले के गर्छ अरे, हरिणलाई मार्छ। अनि त्यहाँनिर कारण चाहिँ के भन्दाखेरि अब आफूभन्दा बलियो चिज एकदमै कुन हिसाबले कुनै नि हिसाबले त्यो कमजोर छ, तर पनि अब आफूभन्दा बलियो अरूलाई छ भन्ने जुन चाहिँ मानसिकता, जुन चाहिँ त्यो कुराले चाहिँ त्यो हरिणको दिमागमा काम गर्न थाल्छ अनि ऊ कमजोर हुन्छ अनि अन्तिममा उसलाई बाघले मारेर खान्छ भन्ने तरिकाले भन्दै थियो। अनि त्यहाँनिर के विचार गरिराखेको भाइले पनि के भन्न खोजिरहेको थियो भने मानसिकता क्या, हाम्रो ब्रेन। अब हामीलाई आज संसारले के कुन तरिकाले आज हामीलाई यो बेलामा बनाएको छ भन्दाखेरि चाहिँ तिमीहरू अब सिद्ध्यौ, तिमीहरूसँग अब कोही पनि छैन, अब तिमीहरू यो क्रिस्चियन यो विदेशी धर्ममा तिमीहरूलाई चाहिँ देश निकाला गरिदिने, तिमीहरूलाई हुँदा हुँदा कोही कोही आएर। अनि हिजो पास्टरसँग, एकजना पास्टरसँग समय बिताउँदाखेरि पनि एउटा ठाउँमा गएर सेवकाई गर्ने कुरा गर्दा एकजना भाइले भन्दै थियो अरे, दाइ अलिअलि ढाड चिलाएको छ भने मात्रै अब योजना बनाए हुन्छ त्यो ठाउँमा गएर सेवकाई गर्ने, नत्र त सजिलो छैन, गाह्रो छ भनेर भन्दै भन्दै हुनुहुन्थ्यो, पास्टर भन्दै हुनुहुन्थ्यो क्या। अनि अब संसारका यस्ता कुराहरू छन् जसले आज हामीलाई त्यसरी सोच्ने बाध्य बनाएको छ र त्यही तरिकाले सोच्दाखेरि चाहिँ अब त्यहाँ के छ भन्दा त्यसले डर, असम्भव अनि सबै अब ए गाह्रो छ भन्ने बनाइदिएको छ। र हामीले धेरैचोटि त्यही कुराले हेर्दाखेरि चाहिँ है गाह्रो छ, असम्भव छ, सक्दैनौँ अनि भन्ने हामीलाई बनाएको छ। र अब हाम्रो त्यो संसारले आज निर्माण गरेको ढाँचा चाहिँ त्यो हो। तर अब हामीले सांसारिक यो तरिकाले नहेरेर अब हामीले नयाँ तरिकाले हेर्नको निम्ति हाम्रो समाजलाई नयाँ बनाउनु पर्ने रहेछ। अनि त्यति नै बिघ्न अब हाम्रो हृदयलाई सुरक्षित राख्नको लागि पनि अब हामीले हेर्ने दृष्टिकोण, विचार गर्ने तरिका, अनि आज यी सबै कुराहरू चाहिँ एकदमै हामीले विचार गर्नुपर्ने रहेछ। त्यही भएकोले अब जति पनि परमेश्वरको वचनका कुराहरूलाई हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले पहिला हाम्रो दिमागको क्रियाकलापहरूलाई आज बढी जोड दिएको छ है। दिमाग, यो ब्रेनलाई चाहिँ आज हामीले कसरी प्रयोग गर्ने, आज यही ब्रेन जसलाई हामीले समयमा नै आज साँच्चै नै यो हाम्रो जुन चाहिँ दृष्टिकोण छ, अनि जुन दृष्टिकोण एउटा परमेश्वरको आधारमा, होइन, स्वर्गीय राज्यको आधारमा हेर्नका लागि हामीले अभ्यस्त गराउन नसकेको कारणले गर्दाखेरि आज कतिजना हामी अगुवाहरू पनि सङ्घर्ष गरिराखेका छौँ, होइन, सङ्घर्ष गरिराखेका छौँ। किनकि हामीले एउटा तरिकाले सोचेको हुन्छौँ, हुँदैन, एउटा तरिकाले भन्न खोजेको हुन्छौँ, बुझ्दैन, होइन, अनि हरेक कुराहरू गरिराखेको हुन्छौँ। अनि पछि अब हामी पनि आफ्नै कमजोरीमा जुन तरिकाले भनिराखेको हुन्छौँ, भन्ने कुराहरू पनि सायद कतिचोटि अनुग्रह एउटा पूर्ण नहुन सक्दो रहेछ। किन अहिले हामी यस्तो यो अवस्थामा भएको छौँ भन्दा सबै कुराहरू चाहिँ त्यही हो। हामीले हाम्रो समझ जसलाई चाहिँ आज हामीले बेलैदेखि तालिम दिएर यसलाई नयाँ बनाउनुको निम्ति अभ्यस्त हुने काम नभएर रहेछ है। अनि आज म एकदमै उत्साह लाग्छ, अनि म गर्व गर्दै म अरूलाई भन्दैछु, हामी बिहानको सङ्गतिमा 12-13 जना हुँदा हुँदा त हामी 3-4 जनामा टुङ्गो लागेको थियौँ, तर अहिले त 26-27 जना हुन थालेको छौँ। अनि यसरी यो समय दिनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामीले हाम्रो समाजलाई नयाँ बनाउनको लागि आज साँच्चै नै हाम्रो यो हरेकको प्रयासहरू हो। तर यही यति आशिषमय आज साँच्चै नै काममा आज हाम्रो धेरैजना विश्वासीहरू छुटिराखेको छ है। सायद कतिजनाको कारणहरू शरीर पनि हुन सक्छन्, कतिवटाको कारणहरू अरू पनि हुनसक्छ है। किनकि अल्छी लाग्छ, बोरिङ लाग्छ, होइन। तर आज हाम्रो यो दिमागलाई नयाँ बनाउने यो एउटा राम्रो प्रक्रिया हो, यो प्रोसेस हो, जुन चाहिँ प्रोसेसमा चाहिँ तपाईँहरू साँच्चै नै आएर इन्जोय गर्दै हुनुहुन्छ। तर कतिजना आज केही गर्न सकेको छैन, बोरिङ लाग्छ। अनि विशेष गरी यो बोरिङ यो बेलामा आज साँच्चै नै कतिचोटि है, जब यो दिमागलाई परमेश्वरले चाहिँ नयाँ बनाउन खोजिराख्नु भएको छ, तर त्यही कुरालाई बुझेर ध्यान दिन नसक्ने मान्छे आज साँच्चै नै कति लामो समय वचन पनि सुन्न सक्नुहुन्न, सुन्न सक्दैनन्। अब अहिले पनि यहाँ हामी पनि, तपाईँहरूलाई पनि म विशेष गरी म आफैले मेरो कुरा पनि, जब हाम्रो यो दिमागलाई आज नयाँ बनाउनको लागि चाहिँ सबैभन्दा ठुलो आवश्यकता चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ध्यान दिन सक्ने हुनु। तर यो ब्रेन त्यसरी नै नयाँ हुनको लागि त्यो प्रोसेसमा बसेको छैन भनेदेखि हामी यसरी लामो समय ध्यान दिन सक्ने पनि हुँदैन। कतिचोटि आज हामी यहाँ शरीर मात्रै हुन्छ तर ध्यान नहुन सक्छ है। अब यो ब्रेन जुन चाहिँ हाम्रो दिमाग छन् आज जसले कुन तरिकाले चाहिँ गरिरहेको छ, अनि यो यस्तो छ, यो सबै पछाडि परमेश्वरले कुन चाहिँ कुराहरूमा हामीलाई बढी हाम्रो आत्मिक हाम्रो मुटुलाई स्वस्थ राख्नको लागि अब यो जुन चाहिँ दिमागको जुन चाहिँ फङ्सनलाई चाहिँ आज ध्यान दिकन अनि परमेश्वरले तपाईँले आज हामीलाई कुन चाहिँ कुरा गराउन चाहनु हुँदो रहेछ भन्दाखेरि चाहिँ मेडिटेट गर्ने, ध्यान गर्न सक्ने है। अनि अहिले आज अरू क्रिस्चियन मात्रै नभइकन नन क्रिस्चियन जसले ईश्वरमाथि पनि विश्वास गर्दैनन् तर तिनीहरू सबैजनाले जोड दिइराखेको छ। हिजो बेलुका म टिभी हेर्दै थिएँ, एकजनाले भन्दै थियो तपाईँले 10 मिनट कुद्नुहोस्। अब अल्छीहरूलाई दिएको सल्लाह चाहिँ होइन, जसले कुद्दै कुद्दैन नि सुतेर बस्छ, तर उसलाई स्वस्थ हुनको लागि सल्लाह दिँदै गर्दाखेरि चाहिँ 10 मिनट कुद्नुहोस् अनि 10 मिनट ध्यान दिनुहोस्। यदि तपाईँले त्यसो गर्नुहुन्न भनेदेखि यो बेलामा तपाईँलाई मानसिक समस्या आउन सक्छ भनेर भन्दै थियो। अब उनीहरूले पनि त्यहाँ ध्यान योगाको कुरा गर्दैछ है। आज हामी कतिजना इसाईहरू जसले परमेश्वरले भनेकै कतिवटा कुराहरूमा के छ भन्ने कुराहरू बुझ्न नसकेर अब यहीँबाट ती आशिषहरू त्यो सबै कुराहरू चाहिँ पत्ता लगाउन नसकेर अब अहिले कतिजना मान्छेहरू विशेष गरी सांसारिक तरिकाले त्यो मेडिटेसनको कुराहरूबाट फाइदा लिने काम गरिराखेको छ। तर यदि हामीले राम्रोसँगले हो भनेदेखि परमेश्वरले तपाईँले आज हामीलाई हाम्रो यो दिमाग नि यति विभिन्न कुराहरू आउँछन्, तर ती सबै कुराहरूबाट अलग राखेर ध्यान दिने, मेडिटेट गर्न सक्ने आज बनाउन चाहनुहुँदो रहेछ। जब त्यो हामी आज हुन्छौँ भनेदेखि अनि त्यसैले नै आज हाम्रो हृदयलाई सुरक्षित राख्न सक्दो रहेछ। अब त्यसैको निम्ति एउटै मात्रै उदाहरण तपाईँहरूको लागि मैले पाएको आशिष अनुसार भन्नुपर्दाखेरि चाहिँ विशेष गरी मैले गएको समयमा प्रभु भोजको उदाहरण लिएको थिएँ। अनि यहाँनिर प्रभु भोजको उदाहरण लिँदाखेरि मैले विशेष गरी यहाँनिर शब्दहरूलाई हेर्दै थिएँ है। यहाँनिर प्रभु भोजमा हामीले सधैँ प्रयोग गरिरहने जुन चाहिँ यो खण्ड छ, अनि ती खण्डमा मुख्य शब्द चाहिँ कुन चाहिँ रहेछ भनेर गएका हामीले यो लुकाको पुस्तक अनि कोरिन्थीको पुस्तकबाट हेर्दै थियौँ। अनि त्यहाँनिर हामीले विशेष गरी यो पायौँ, मेरो सम्झनामा यो गर्ने गर। कोरिन्थीमा त दुईचोटि दोहोऱ्याइएको छ, जुन येशू ख्रीष्टले भन्नुभएको वाक्य हो। र यसमा चाहिँ यो सम्झना भन्ने जुन चाहिँ शब्द छ, यो चाहिँ हाम्रो ब्रेनसँग, मेमोरीसँग आज रिलेटेड, सम्बन्धित रहेछ। अब तिमीहरूले चाहिँ यसलाई सम्झना गर्नु भनेको कुरा चाहिँ तिमीहरूले याद गर, दिमागमा राख भनेर भन्न खोजेको रहेछ है। अब के चाहिँ दिमागमा राख भन्दाखेरि चाहिँ त्यो ब्रेड र वाइन, अनि अब त्यो त्यहाँ भएका कतिवटा कुराहरू छन्, अनि ती कुराहरूलाई चाहिँ के को निम्ति भन्दाखेरि हृदयको सुरक्षाको लागि रहेछ। अनि यही सम्झना गर भन्ने जुन चाहिँ भाषालाई हामीले मिनिङहरू हेर्दै थियौँ। अनि यो हाम्रो दिमागमा भर्ने काम, याद दिलाउने काम होइन, अनि गर्नुपर्ने कुराहरू चाहिँ गर्दै थियौँ, यहाँनिर देख्दै थियौँ। मैले भनिहालेँ, यो याद दिलाउनु, यसको यो सम्झना गर्नु भन्नुको मतलब तपाईँले सम्झना कुनै पनि कुराहरू गर्नु पर्यो भने के गर्नुहुन्छ है? सम्झना गर्नु पर्यो भने मलाई मेरो छोराले एकदमै राम्रो एक्टिङ गरिदिन्छ। नानी यो के हो भनेर भने नि, अब उसलाई याद छ भनेदेखि के छ, ए यो चस्मा राख्ने उसो हो भनेर भनिदिन्छ होइन। अब उसलाई ए यो चस्मा राख्ने हो भनेर मैले कुनै समय भनेको छु, तर के हो भनेर उसलाई शब्द त्यो आएन, उ गरेन भनेदेखि के गर्छ भने, के गरेको थियो है, के गरेको? रुथले भन्दैछ, के गरेको होला छोरी भन त?
सम्झेको।
सम्झेको, याद गर्ने कोसिस गरेको। अब कहाँ के पो थियो भनेर भन्दै थियो, सम्झेन भन्ने हो, त्यस्तो हुँदो रहेछ होइन। तर अब हामीले त बारम्बार सम्झिराख्नु पर्यो नि यो के हो भनेर भनिसकेको छ भनेदेखि है। अब येशू ख्रीष्टले आफ्नो रगत आज मैले बगाएको छु, आज मैले तिमीहरूको निम्ति शरीरै दिएको छु भनेर त भन्नुभएको छ। तर मान्छेको बानी त के रहेछ, बिर्सिहाल्ने। अब सम्झिरहनलाई के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हो त्यसैको निम्ति भनेर चाहिँ प्रभु भोज आज दिएको रहेछ। अब यो सबैमा मैले भन्नु खोजेको के भनेदेखि सबैभन्दा पहिला आज हाम्रो दृष्टिकोण एकदमै ठुलो कुरा रहेछ। हेर्ने दृष्टिकोण कसरी हेर्छौँ। आज मण्डलीभित्र, आज मान्छेभित्र जब हेर्ने दृष्टिकोण आज चाहिँ आफ्नै भयो, तर परमेश्वरको दृष्टिकोणबाट हेर्न सक्ने जबसम्म हामी भएनौँ भने हामी जहिले पनि एउटा द्वन्द्वमा हुँदो रहेछौँ। तर अब हामी सबैजनालाई थाहा छ, हामी विभिन्न किसिमका मण्डलीहरू छौँ। अब मण्डली एकदमै स्वस्थ छ, मिलेको छ, हरेक कुरा छ, भरे छै हुँदैन, जहाँ पनि द्वन्द्वै द्वन्द्व, नमिलेको झगडा गरिराख्नेहरू आज देख्छ, ए सबै उस्तै रहेछ भनेर भन्छ। अनि किन त्यस्तो परिस्थितिमा भएको भन्दाखेरि समस्या चाहिँ त्यही रहेछ। सबैभन्दा ठुलो कुरो दृष्टिकोण। किनकि हामी सबैजनाले आफ्नै तरिकाले हेर्छौँ, आफ्नै तरिकाले, मलाई यस्तो लाग्छ, मलाई यस्तो लाग्छ। तर आज हाम्रो हेर्ने दृष्टिकोणलाई नयाँ बनाएर, ए हामीलाई चाहिँ यस्तो लाग्दो रहेछ, तर परमेश्वरको राज्यमा परमेश्वरले चाहिँ यसलाई यसरी हेर्नु हुँदो रहेछ भनिकन हामीले आफ्नो दिमागलाई नयाँ बनाएर अनि परिवर्तित हुँदै अनि त्यो परिवर्तनको एउटा दृष्टिकोणमा आज हामी अगाडि बढ्नुपर्छ है परमेश्वरको महिमाको निम्ति भन्ने अगुवापनमा भन्ने मान्यतामा भन्ने विचारमा चाहिँ तपाईँ हामी जब अघिसम्म बढ्दैनौँ तबसम्म परमेश्वरको इच्छा के हो बुझ्न सक्दैन रहेछौँ। जब परमेश्वरको इच्छा बुझ्न नसक्ने नै हाम्रो यात्रामा छौँ भनेदेखि अभियसली पनि त्यहाँ आत्मिक एकता, मन मिल्ने कुरा है, अनि त्यस पछाडि त्यहाँ अचम्म अचम्मको काम असम्भव छ। आज यस्तै असम्भव परमेश्वरको शरीर हो, तर प्रभुको काम नगर्ने आज मण्डलीमा आज साँच्चै नै फेरि परमेश्वरले काम गर्ने बनाउनका लागि गधाहरूलाई बोल्ने आज बनाउँदै हुनुहुँदो रहेछ यो समयहरूमा है, गधाहरू। अनि थाहा छैन यो समय आज हामी हरेकको निम्ति पनि हामीले सायद त्यो कुराहरू महसुस गरेका छैनौँ। हामीलाई हाम्रो आत्मिक शरीरको त्यो अङ्गले आज महसुस गर्न नसक्ने बन्द भएको छ भने त्यसरी काम गरिराख्नु भएको रहेछ। अनि म एकदमै प्रभुलाई धन्यवाद दिँदै थिएँ र आउने समय हाम्रो यो प्रोसेसमा हाम्रो प्रार्थना यही हो ताकि पवित्र आत्मा तपाईँले आज साँच्चै नै अभिषेक गर्नुहोस्। वास्तवमा अभिषेक त पहिल्यै छ है, होइन? अब अभिषेक त पहिल्यै छ। प्रभुले भन्नुभएको छ तिमीहरूको माझमा म सल्लाहकार पठाउने छु, तिमीहरूमा आउनुहुनेछ, शक्ति दिनुहुनेछ र तिमीहरू मैले गरेँ भन्दा नि ठुलो। अनि म यही विचार गर्दै थिएँ आज मसँग छ, तर आज त्यो अनुसार आज के के काम चाहिँ मबाट प्रभुले भइराखेको छ, अनि आज कुन कुन कुराहरू गर्दाखेरि अझै पनि म आफूले, अनि यसमा धेरै कुराहरू रहेछ। सबैभन्दा ठुलो कुरो हामीले हाम्रो मानसिकतालाई आज नयाँ बनाउनु, जबसम्म नयाँ बनाएर आज काम हामी महसुस गर्दैनौँ, प्रभुले महसुस गराउने त्यो आज देख्ने बनाउनलाई अचम्म अचम्म तरिकाले काम गर्नुहुँदो रहेछ। अनि मलाई रोल्पामा भर्खरै घटेको एउटा घटना हिजो अस्ति मलाई फोन गरिकन एकजना विश्वासीले जब सुनाउनु भयो है, म तपाईँहरूलाई पछि सायद उहाँकै मुखबाट सुनाउन चाहन्छु है। अनि त्यहाँ साधारण तिनजना दिदीबहिनी जसले प्रार्थना गर्नुभयो, अनि एकजना नानी जो यति विघ्न छटपटाएर कसैले केही गर्नु सबै चिन्तित भइराखेको बेलामा त्यो नानीलाई प्रभुले चङ्गाइदिनु भयो। त्यही नानीहरूलाई, त्यही मान्छेहरू जो अविश्वासीको नानी हो, जसलाई अनि हस्पिटलमा लगिएछ, लगेर सबै चेक गर्दाखेरि केही पनि छैन है। अनि यहाँनिर सबै कुरा केमा मैले उ गरिराखेको छु भन्दाखेरि चाहिँ त्यही हो है, हाम्रो हेर्ने दृष्टिकोण, हाम्रो हेर्ने दृष्टिकोण। बिचरा त्यही बेलामा जब गर्नु पर्यो अनि पछि मलाई फोन गर्ने कोसिस गर्नुभएको रहेछ उहाँहरूले, अनि फोन लागेन। अनि अन्तिममा अनि उहाँहरूले नै अब त्यहाँ पनि उहाँहरूले नै प्रार्थना गर्छु भनेर भन्दा पनि अझै अविश्वासीले, ए तिमीहरू त क्रिस्चियन हो नि, प्रार्थना गरिदेऊ न, तैँ निको हुन्छ कि। अनि त्यस पछाडि मात्रै जब त्यो समाजले आज साँच्चै नै काम गर्न थाल्यो, अनि त्यस पछाडि प्रार्थना गर्दा साँच्चै नै त्यो हृदयमा भएको जब पवित्र आत्माले काम गर्दै गर्दाखेरि त्यही प्रार्थना गर्ने दिदीले पनि भन्दै हुन्थ्यो, कस्तो अनुभव हो तपाईँहरूलाई, पछि म उहाँकै मुखबाट गवाही सुनाउन लाग्छु भन्दै हुनुहुन्थ्यो। म त त्यस्तो जिन्दगीमा मैले कहिल्यै अनुभव गरेको थिइनँ भन्दै हुन्थ्यो। तर त्यसरी प्रार्थना गर्नुभयो अरे है, ताकि ती तिनैजना विश्वासीहरू सायद सम्भव भए तिनैजना आओस्, अरू अरूले गवाही पनि दिनुभएको होस्, अनि काम गर्नुभयो त्यसरी। अनि वास्तवमा त्यहाँनिर के देख्दैछु भन्दा परमेश्वरले आज हाम्रो समाजलाई नयाँ बनाउने काम, अनि अब त्यसको आज सबैभन्दा ठुलो उद्देश्य चाहिँ के रहेछ भन्दा साँच्चै नै परमेश्वरले आफ्नो हृदयलाई सुरक्षित, आज हरेक हृदयमा प्रभु काम गरिराख्नु भएको छ। जुन चाहिँ काम गर्ने हृदयमा काम गर्ने परमेश्वरलाई आज प्रभुको जनहरूले एकदमै प्रेम गरेको, आदर गरेको आज परमेश्वर चाहनुहुँदो रहेछ है। अनि त्यही आधारमा हामीले प्रकाशको पुस्तकमा हामीले यो लाउडिकियाको मण्डलीलाई भनेको कुराहरू म याद गर्दै थिएँ। अनि त्यहाँनिर वास्तवमा यो वचन हामीले धेरैचोटि अविश्वासीहरूलाई सुसमाचारका आधारको रूपमा सुनाइन्छ, तर खासमा यो अविश्वासीहरूको लागि होइन, तर विश्वासी मण्डलीको निम्ति आज यहाँनिर येशूले भन्दै हुन्थ्यो, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। यो वचन येशूले आज अविश्वासीलाई होइन, तर विश्वासी मण्डलीलाई, तर जुन मण्डलीमा आज साँच्चै नै कुनै आत्मिक रोगले आज मानसिकताग्रस्त भएको मण्डलीलाई दिनुभएको वचन प्रभुले आज हामीलाई पनि आशीर्वाद दिनुभएको होस्। हामी आशाको घर मण्डली लगायत यहाँनिर नयाँ उत्साह जागृति मण्डली अनि विशेष गरी हाम्रो न्यू भिजन मण्डली अनि अरू जो जतिजना जहाँ जहाँबाट आज हामी छौँ, इलाममा भएको मण्डली, आज त्यही पवित्र आत्माद्वारा परमेश्वरले पनि यदि हामीलाई पत्र लेखिराख्नु भएको छ र भन्दै हुनुहुन्छ भने के भन्दै हुनुहुन्छ? जसरी लाउडिकियाको मण्डलीलाई यहाँनिर भन्दै थियो, भनिराख्नु भएको छ, माथिबाट हेऱ्यौँ भनेदेखि त मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्छौ, तर तिमीलाई थाहै छैन कि तिमी कति दुखी अनि दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यो दुखी, दयनीय, दरिद्र, अन्धा यी सबै शारीरिक आत्मिक रोगहरू हुन्। अब यी व्यक्तिहरूलाई आज साँच्चै नै जुन चाहिँ औषधिको खाँचो छ है, अनि यो दुखी, दयनीय, दरिद्र, अन्धा अनि नाङ्गा भनेको फोहोरै फोहोरहरू हुन्, जहाँ आज परमेश्वरलाई बस्नको निम्ति यी सबै कुराहरू हटाइनु परेको छ है। यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको सम ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक है। तर त्यो देख्ने जुन चाहिँ हामी अविश्वासीहरूको चाहिँ कुरा गर्दाखेरि चाहिँ दुष्टले ढाकिदिएको थियो भनेर भनेको छ। तर यो येशूले भन्दै गरेको लाउडिकियाको मण्डली भनेको त तिनीहरू पनि जसले येशूलाई देखेको छ, चिनेको छ, तर देखेर पनि उनीहरूको आत्मिक आँखा चाहिँ बन्द भएकोले देख्न सकेको छैन। तर त्यही भएकोले यहाँ देख्न सक भन्नुको मतलब अझै पनि उनीहरूको त्यो दृष्टिकोणहरू चाहिँ परिवर्तन गर भन्ने आह्वान हो यो, ताकि तिम्रो आँखामा लाउनलाई मलम यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। पवित्र आत्माले आज हामीलाई पनि हाम्रो समाज, हाम्रो दृष्टिकोण जबसम्म परिवर्तन हुँदैन, तर परिवर्तन गर्नलाई आज परमेश्वरले पनि के भन्दै हुनुहुन्छ? जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हौ, पश्चाताप गर। हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु, त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। तपाईँ हामी सबैजनाको डिजायर यही होइन? आज परमेश्वर आउनुहोस्, परमेश्वरको अभिषेक दिनुहोस्, परमेश्वरको काम आज साँच्चै नै मेरो आँखा अगाडि होस्, ताकि मैले प्रार्थना गर्दा आज बिरामीहरू निको हुन् भन्ने होइन। आज जसले मेरो ढोका ढकढक्याउँछ नि अनि त्यसले खोलेर भनेर भनेको छ। म हाम्रो यहाँ बुद्धि भाइ उहाँले हिजो आज राम्रो समय दिँदै हुनुहुन्छ है, अनि उहाँले गवाही पनि दिइराख्नु भएको छ। गएको वर्ष म एकदमै दुःखी थिएँ, कुनै के के थिएँ के के थिएँ। हुन त गएको वर्ष पनि हामीले यी कुराहरू गरेकै थियौँ, अनि सायद उहाँ कोही कोही बेला मात्रै देखा पर्नुहुन्थ्यो, तर यसपालि अब धेरै कारणले गर्दा बाध्य भएर मजाले अब ध्यान दिँदै गर्दा, ढोका उगारिँदै गर्दा आज येशू जो भित्र पसिकन आज भोजन खाएको अनुभव उहाँले गर्दै हुनुहुन्छ है। अनि येशूसँगै भएको कुराहरू गर्दै हुनुहुन्छ, अनि त्यही आशिषको कुराहरू म एकदमै उत्साहित छु, उत्साहित छु भनिराख्नु भएको छ। आज येशूलाई अझै आज निम्त्याउनुहोस्। आज हामी येशूलाई अझै निम्त्याउँ, जसको निम्ति आज साँच्चै नै हामीलाई ताडना पनि दिइराख्नु भएको छ कि त्यसलाई मजाले हामीले लियौँ। अनि पश्चातापको खाँचो छ हामीलाई, त्यही गरौँ, त्यही गरौँ। भन्छ 21मा, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु। आशिषको कुरा गर्नुहोस्, त्यहाँ प्रतिज्ञा गरिएको है, कति आशिषको कुरा छ। मसँगै बस्न दिनेछु, जसरी म आफूलाई पनि जितेँ र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु स्वर्गमा भइकन। आज येशू जसले आज भन्दै गरेको कुरा, जहाँ म बसेको छु म त्यहीँनिर पनि बस्न दिनेछु। जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज साँच्चै नै हामीलाई हाम्रो आत्मिक ज्ञानेन्द्रियहरू धेरै रोगले, कोहरहरूले आज साँच्चै नै हाम्रो आत्मिक साँच्चै नै ज्ञानेन्द्रियहरूमा छालाले काम नगरेको हुनसक्छ। हामी महसुस आज साँच्चै नै नगरिराखेको हुन सक्दछौँ। आज हाम्रो छिमेकमा, आज हाम्रो आफ्नो आफन्त कतिजना मान्छेहरूलाई आज के परिराखेको छ, आज हामीलाई आज साँच्चै नै मतलब नहुन सक्दछ। किनकि आज हाम्रो आत्मिक ज्ञानेन्द्रियहरू आज एकदमै रोगी हुन सक्दछन्, तर चङ्गाइदिने तपाईँ प्रभु। विशेष गरी आज हाम्रो आत्मिक आँखा आज साँच्चै नै जुन चाहिँ दुष्टले आज यसरी बन्द तुल्याइदिएको छ, हामीलाई यस्तो एकोहोरो बनाइदिएको छ, ताकि आज यही कुराहरू परिवर्तन हुन नसक्दा आज मानिसहरू आज साँच्चै नै आज कस्तो अवस्थामा छन्। तर आज हामी तपाईँको भइकन पनि अझै पनि हामीले सांसारिक तरिकाले नै हेर्ने हुँदा हामीमा अझै पनि आत्मिक रोगहरू हुन सक्दछ। आज यही रोगहरू आज तपाईँ प्रभुले चुन्नुभएको आज चेलाहरू जसमा पनि थियो, ताकि उनीहरूले त आफ्नो सांसारिक दृष्टिकोणले तपाईँलाई हेरिराखेको थियो। आज भन्दै थियो उनीहरूले, के तपाईँ नै आज यस इजरायलको राज्य पुनर्स्थापना गर्न आउनुहुने हो? आज उनीहरूको दृष्टिकोण परिवर्तन गर्ने पवित्र आत्मा तपाईँले आज जे गर्नुभयो प्रभु, आज हामी यहाँ भएका हामी हरेकमाथि तपाईँले गरिसक्नु भएको छ, तर पनि अझै हामीले डिजायर गरिराखेका छौँ। प्रभु, हामीलाई साँच्चै नै अनुग्रह गर्नुहोस्। हामी तपाईँ परमेश्वरको महिमाको माध्यम आज हामीलाई आज साँच्चै नै बनाउनको निम्ति काम गर्ने पवित्र आत्मा तपाईँको जस्तो इच्छा स्वर्गमा छ त्यस्तै आज यो समयमा आज साँच्चै नै पुरा हुन सकेको होस्। पुरा गर्नको निम्ति तयारी आज हाम्रो शरीर, अङ्ग प्रत्यङ्ग हरेक कुराहरू नहोलान्, तर प्रभु आज हामीले हाम्रो जब समाजलाई आज नयाँ तुल्याउनु पर्नेछ, नयाँ तुल्याउने काम पवित्र आत्मा तपाईँ परमेश्वरले आज साँच्चै नै गरिदिनुहोस्। आज नयाँ तुल्याउने पवित्र आत्मा तपाईँ परमेश्वरले आज काम गर्नुहोस्। तपाईँ चाहिँ आज हाम्रो शिक्षक हुनुहुन्छ। तपाईँ हामीलाई सिकाइराख्नु भएको छ। तपाईँले आज के भन्दै हुनुहुन्छ, कुन डिरेक्सन दिँदै हुनुहुन्छ, आज साँच्चै नै तपाईँ परमेश्वरको आज यही कुराहरू आज तपाईँको सिक्दै इच्छा के हो आज जाँच्न र जाँच्न नसकेको कारणले गर्दाखेरि हामी धेरैजना एउटा आत्मिक एउटा दुविधामा छौँ। आज हाम्रो आत्मिक दुविधाको कारणले गर्दाखेरि आज साँच्चै नै मण्डली कतिचोटि कुजिराखेको हुन सक्दछ। पिता, म तपाईँलाई आज साँच्चै नै हामी आफै जो तपाईँको जीवित एउटा मण्डलीका अंशहरू हौँ, म तपाईँमा अर्पण गर्दछु। आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस् पिता। धन्यवाद छ, धन्यवाद छ। यो सम्पूर्ण कुराहरू तपाईँ परमेश्वरको आज साँच्चै नै हातमा राखिकन अगुवाई अनि आशिष आज माग्दछु प्रभु, सहायता गर्नुहोस्। सबै बिन्ती अनि प्रार्थना येशूको